वार्षिक रूपमा हाम्रा बाबुबाजेका पालादेखि नै यस हरेराम कीर्तन, वार्षिक हरेराम 12 घण्टे कीर्तन गर्दै आउनुभएकोमा र त्यसको लागि यहाँ सबैको दीर्घायुको कामना, सुस्वास्थ्यको लागि र वर्षाको लागि सबैलाई सुख शान्ति होस् र आलमदेवीको कृपा सबैमा रहिरहोस् भन्ने कृपाले सबै भक्तजनहरूमा खुसी प्रकट होस् भन्ने सोचले हामीले यो वर्षेनी 12 घण्टे हरेराम कीर्तन गर्दै आएका छौँ।
यो हरेराम कीर्तन भइसकेपछि आम जनसमुदायहरूको एवं श्रद्धालु भक्तजनहरूको मनोकामनाहरू पुरा भएको भन्ने जनविश्वास एवं यो क्षेत्रमा अनिष्ट नहुने जनविश्वास छ कि कुनै पनि दुर्घटनाहरू नहुने जनविश्वास छ, के छ यहाँले कस्तो पाउनु भएको छ यो उमेरसम्म आउँदाखेरि, साँच्चीकै यहाँ भने जस्तै हो या होइन, त्यस सन्दर्भमा प्रश्न पारिदिनुहोस् न।
यस सन्दर्भमा यहाँ बाबुबाजेका पालादेखि नै यस जग्गा आएर आलमदेवीको दर्शन गर्ने, यहाँको आशीर्वाद लिने गरेकालाई कसैलाई दुःख कष्ट केही नपरेको हुँदा र सबैको विश्वास भक्तजनहरूमा ठुलो विश्वास रहेको र यहाँ शक्ति पीठ भएको हुँदा सबैको आस्था ठुलो आस्था रहेको आजसम्म विश्वासमा आएको छ। र यहाँ हाम्रा दैनिक पुजारी हुनुहुन्छ, उहाँबाट पनि सुन्नमा आएको छ, टाढा टाढाबाट, नेपालका टाढा टाढाबाट र राष्ट्र मित्र राष्ट्रबाट पनि यहाँ आगमन भइरहेको छ र यहाँ सबैको आफ्नो मनोकाङ्क्षा भक्कल जो पनि गर्नुभएको छ उहाँहरूको पूर्ण भएको उहाँबाट जानकारी पनि पाइरहेको छ। र हाम्रा दैनिक पुजारी भन्नुहुन्छ नेपालको कुना कुनाबाट र छिमेकी राष्ट्रबाट पनि यहाँ दर्शनको लागि भक्तजनहरूको आगमन बाक्लै भएको भन्ने उहाँबाट पनि पुरा सूचना प्राप्त भएको छ। र जनभक्तजनहरूमा पनि यो आलमदेवीको शक्तिको पुरा भरोसा भएर उहाँहरू भक्कल यहाँ आफ्नो इच्छा यहाँ दान प्रदान गरिरहनु भएको छ।
यो आलमदेवीमा जुन आज हामीले श्रद्धालु भक्तजनहरूसँग सङ्कलन गरेको रकमलाई हामीले के गर्ने योजना बनाइरहेका छौँ, अर्थात् यहाँबाट उठेको रकमलाई के गर्ने योजनामा हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामी त्यो रकमलाई हामी यो सोचेका छौँ, हामी यहाँ तीन तहका समिति छौँ, मूल समिति, पूजा समिति और कीर्तन समिति, तिनैसित समन्वय गरेर हामीले यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र हामीले यो बुद्धिजीवी यहाँका क्षेत्रका बुद्धिजीवी सबैको सुझाव लिएर हामीले यसको विकासको लागि अहिले हामीलाई यो सबै देख्दा भक्तजनहरूको आगमन ठुलो हुँदा हामीलाई अलिकति जग्गाको अभाव हुँदाखेरि हामी अहिले यो उठेको उसबाट यो बनाउनुभन्दा हामी यो आलमदेवी माताको उसलाई जग्गाको अलिकति उपलब्ध गराउन सबैको राय सुझावबाट गर्ने योजना बनाएका छौँ।
यहाँहरूले जुन आज सङ्कलन गरेको दानलाई कसरी व्यवस्थापन गर्नु भएको छ? यहाँले खाता खोलेर ब्याङ्कमा राख्नु भएको छ या ब्याजमा लगाउनु भएको छ, के छ, कसरी सञ्चालन गर्नु भएको छ? पारदर्शी रूपमा आम उपभोक्ताहरू एवं हाम्रो श्रद्धालु भक्तजनले दिएको रकम सही सदुपयोग होस् भन्ने जसको पनि चाहना हुन्छ, त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा यहाँहरूले कस्तो खालको पहल कदमी चाल्नु भएको छ?
हामीले यसो भक्तजनहरूबाट आएको जो दान छ, अनुदान छ, विदेशबाट पनि हामीलाई ठुलो मात्रामा दान प्राप्त भएको छ। त्यसको लागि हामी समितिबाट नै पारदर्शी तरिकाले यसको यताउता लगानीबाट यसलाई ठुलो बनाउँदै गएका छौँ र अब हामीले सोचेका छौँ निर्माणको कामलाई पनि तीव्रता दिने र अलिकति जग्गा यो प्राङ्गण साँघुरो भएको हुँदा अलिकति हामीले जग्गाको उपलब्ध गराउने सोचमा सबै समिति र यहाँका बुद्धिजीवीको सुझाव सल्लाहलाई प्राथमिकता राख्दै यसलाई अघि बढाउने, जग्गा भएमा फेरि हामीले केही पनि बनाउन सकिन्छ। टाढा टाढाबाट भक्तजनहरूको आगमन हुन्छ, बसोबास सबै कुराको बन्दोबस्त हुन्छ भन्ने सोचमा लागेका छौँ। यहाँ सबै जति पनि भक्तजनहरूले दान प्रदान गर्नुभएको छ उहाँको दानको सदुपयोग भएर सदुपयोगसित पारदर्शी तरिकाले यहाँ व्यवस्थित गरिएको छ। बुद्धिजीवी, यस क्षेत्रका बुद्धिजीवी, अब हाम्रो स्थानीय सरकार सबै एकजुट भएर हामी तिनै तहका समितिहरू एकजुट भएर सल्लाह सुझाव राखेर यसो गर्नुपर्ने भन्ने योजनामा हामी तत्पर भएका छौँ।
आज कतिपय हाम्रा चेलीहरू एवं देशका विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरू आउनु भएको छ र कतिपय निम्ता पाएर पनि आउन सक्नु भएको छैन। हाम्रो टेलिभिजनबाट, सञ्चार माध्यमहरूबाट, विभिन्न व्यक्तिहरूबाट फोन मार्फत जसले सूचना पाउनुभयो कारणवश यहाँ आउन सक्नु भएको छैन र हामीलाई देशका विभिन्न क्षेत्रबाट र युट्युबको माध्यमबाट देश विदेशबाट पनि हामीलाई हेरिरहनु भएको छ। उहाँ श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
श्रद्धालु भक्तजनहरूलाई जो विदेशमा हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनी, आदरणीय बुवा आमा दाजुभाइ जो पनि उपस्थित हुन सक्नु भएन, कोही कारणवश उहाँहरू यहाँ आउनु सक्नु भएन, यस लक्ष्मी टिभी मार्फतद्वारा यसको अवलोकन गर्नुहोस्। आलमदेवीको यो दृश्य यस लक्ष्मी टेलिभिजनद्वारा अवलोकन गर्नुहोस्। यसको दृश्य अवलोकन यो लक्ष्मी टेलिभिजनबाट तपाईँहरूको घर घरमा पुगेको छ, यसको जरुर अवलोकन गर्नुहोस् र आलमदेवी माताले सबैलाई आशीर्वाद कृपा प्रदान भइरहोस्। हामी समितिको तर्फबाट सबैलाई सुख शान्ति सुखमय होस् भन्ने यही अपेक्षा गर्न चाहन्छु।
धन्यवाद। अन्त्यमा यति धेरै विषयवस्तुहरूमा जानकारी गराइदिनु भयो र हामीलाई यति धेरै जानकारी आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हरिराम सङ्कीर्तन व्यवस्थापन समितिको अध्यक्ष आदरणीय टिकाराम अधिकारीज्यू। उहाँको र मेरो नाम एउटै जुझ्न जान्छ, त्यसले गर्दाखेरि पनि उहाँले जुन यो आलमदेवीको सन्दर्भ वार्षिक हरिराम सङ्कीर्तनको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यो लक्ष्मी टेलिभिजन आजको हाम्रो यो 12 घन्टे संस्कृत कार्यक्रम यो विदेशमा हुने दाजुभाइ दिदीबहिनी जो पनि भक्तजनहरू हुनुहुन्छ, यहाँ यहीँ नेपालमै हुनुहुन्छ, असमर्थ हुनुभयो यहाँ उपस्थित हुनको लागि, उहाँहरूले यस मिडियाद्वारा घरमै यसको दृश्य प्राप्त गर्नुहोला भन्दै यो लक्ष्मी टेलिभिजनलाई विशेष लक्ष्मी टेलिभिजनलाई धन्यवाद दिँदै र यसका प्रोपाइटर दोधीरामज्यूलाई पनि आलमदेवीकी माताले उहाँको आशीर्वाद रहिरहोस्, उहाँको उन्नति प्रगति बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
परोक्ष रूपमा धेरै साथीहरूले सहयोग गर्नुभएको छ। सबै साथीहरूलाई हामीहरूले सम्मान गर्न सकेका छैनौँ, तैपनि हामीहरूले सबै साथीहरूको लागि आलमदेवी मातासँग के प्रार्थना गरेका छौँ भने, हे आलमदेवी माता, जो जो मान्छे तिम्रो आँगनमा आए, जो जो मान्छे तिम्रो शरणमा आए, जसले तिम्रो भक्ति गान गाए, जसले तिम्रो स्तुति गरे, जसले तिम्रो उन्नति प्रगतिको लागि काम गरे, तिनीहरू सबैलाई आगामी दिनहरूमा अझै तिम्रो भक्तिमा मन लाग्ने किसिमको कला प्रदान गर, तिनीहरूको जीवन सुखमय समृद्धि बनाऊ। हामी समितिको तर्फबाट त्यही कामना गर्न चाहन्छौँ। यसै क्रममा हाम्रो यो कार्यक्रमलाई छायाङ्कन गरेर देश विदेशसम्म पुर्याइदिनु हुने धेरै आदरणीय श्रद्धालु भक्तजनहरू जो यहाँ आउन पाउनु भएको छैन, उहाँहरूको मन मनसम्म, उहाँहरूको घर घरसम्म, उहाँहरूको आँगन आँगनसम्म पुर्याइदिनु हुने अत्यन्त आदरणीय मित्र, आलमदेवीका अत्यन्त भक्त, हाम्रा प्रिय मित्र हाम्रा टिकाराम अधिकारी भाइ हुनुहुन्छ। उहाँको विशेष सक्रियतामा हामीहरूलाई सधैँ सहयोग गर्दै आउनुभएका दधिराम पाण्डे, जसलाई हामीले मामा भनेर चिन्छौँ, लक्ष्मी टेलिभिजनका प्रोपाइटर, उहाँ यहाँ हुनुहुन्न, तैपनि उहाँले आलमदेवीप्रति जताउनु भएको भक्तिभावको कामनासहित उहाँको सम्मान ग्रहण गर्नको लागि म सोही टेलिभिजनका कर्मचारी भाइ महेश अधिकारीलाई यहाँ निम्त्याउँछु। महेश अधिकारी अनुरोध गर्दछु, भाइलाई पनि सम्मान गरिदिनु होला। स्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना अब मामा त्यसै गरी
हजुर पनि त्यहाँ यसो बस्नु न, अध्यक्षज्यू पनि बस्नु त्यहाँ। हजुर पनि
केमलाल अधिकारी, विष्णु अधिकारी, आदरणीय दाजु गन्धपानी अधिकारीका सुपुत्र स्वर्गीय आमा तुलसादेवी अधिकारीको स्मृति हामीहरूले आदरणीय हरिमोहन भण्डारीलाई जिम्मा दिएका थियौँ। त्यसै गरी भित्र गएर पूजा गर्नको लागि ईश्वरी अधिकारी र केमलाल अधिकारी, पानी व्यवस्थापनको लागि मोहन बराल, नारायण अर्याल, प्रसाद अधिकारी, कृष्ण अधिकारी सेनु, दिल्लीराम अधिकारी, खान प्रसाद अधिकारी, हाम्रा आदरणीय अत्यन्त आदरणीय दाजु गन्धपानी अधिकारी सम्मानित हुँदै हुनुहुन्छ। गोपाल भण्डारी, भान्सा व्यवस्थापन सीता मरवाही, मणि अर्याल, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आलमदेवी माताको कृपा सदैव बसिरहोस्, शान्ति सबैको जय होस्। जय आलमदेवी।
Hare Hare Rama Hare Rama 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
धर्म संस्कार संस्कृतिको संरक्षण गरौँ, आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गरौँ भन्ने मूल नाराका साथ विगत लामो लामो वर्षदेखि यहाँ सञ्चालन हुँदै आइरहेको हरेराम सङ्कीर्तनको विषयमा हामीले तपाईँलाई निरन्तर रूपमा यहाँका विषयवस्तु, आलमदेवी मन्दिरको विषयमा लगायत सम्पूर्ण विषयवस्तु यहाँनिर रहेर हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। र आज हामीले यो कार्यक्रम हामीलाई यति बेरसम्म हेरेर साथ दिनुभयो। सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै क्यामेरा पर्सन गणेश अधिकारीका साथ म प्रस्तुता टीकाराम अधिकारी आलमदेवीबाट ओझेल पर्न चाहन्छु। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हामी आगामी दिनमा यस्तै यस्तै धार्मिक रचनात्मक कार्यक्रमसँग जोडिने बाचाका साथ यहाँबाट ओझेल पर्न चाहन्छौँ। नमस्कार।